सक्नुहुन्छ यहाँ के के छ भने तपाईँले यहाँ चाहिँ हेर है, calculate the percentile coefficient of kurtosis। हामीले चाहिँ के निकाल्न पठाएको छ भने तपाईँलाई हामीले हिजो के सिकाएको थियो? हिजो चाहिँ स्कुटोसिस सिकेको थियो हामीले। स्कुटोसिसमा चाहिँ हामीले हिजो कार्ल पर्सनको बाउलीको सिकेको थियो हामीसँग। त्यो क्यालीको लेखेँ त मैले लेखेँ त, क्यालीको त्यति इम्पोर्टेन्ट छैन। अब एकदम इम्पोर्टेन्ट भनेको कार्ल पर्सनको चाहिँ हेर्नु होला। त्यसपछि हामीसँग आज चाहिँ म के सिकेँ, कुटोसिस ल्याएको छु। र यो कुटोसिस चाहिँ दुई प्रकारको हुन्छ तपाईँको, एउटा चाहिँ मुभमेन्टको हुन्छ, मुभमेन्टको कुटोसिसले चाहिँ हामीले बेटा टू भन्ने गर्छ है त। यो चाहिँ मुभमेन्टको होइन, यो चाहिँ तपाईँको सिम्पल खाले हो। Calculate the percentile coefficient kurtosis भन्छ फ्रम the following data. यहाँ दिएको डाटाबाट हामीले पर्सेन्टाइल कोफिसियन्ट अफ कुटोसिस निकाल भन्छ। यसलाई के हामीले है स्क्रिनमा सक्नुहुन्छ है, पर्सेन्टाइल कोफिसियन्ट अफ कुटोसिसलाई हामीले टेस्ट फर नर्मेलिटी पनि हुन्छ है। टेस्ट फर नर्मेलिटी भन्यो भने यो पनि पर्सेन्टाइल कोफिसियन्ट अफ कुटोसिस निकाल्ने हो भनेर हामीले बुझ्न सकिन्छ हामीसँग। अथवा कुटोसिसलाई के भन्न सकिन्छ भने टेस्ट फर नर्मेलिटी भन्ने पनि गरिन्छ है हामीसँग। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एक्सपेन्डेड दिएको छ, यहाँ दुईवटा जिरो हटाएको छ। लास्टमा एन्सर आयो भने यो जिरो जिरो थप्नु पर्ने खाले पनि हुन्छ। यहाँ चाहिँ थप्नु पर्ने है त। यहाँ चाहिँ यहाँ दिएको छ, सबै क्लास दिएको छ, क्लास मिलेको छैन, क्लास मिलाउनु पर्ने हुन्छ। नम्बर अफ फ्यामिली दिएको छ र हामीलाई पर्सेन्टाइल कोफिसियन्ट कुटोसिस निकाल्नु होला। सबैभन्दा पहिला मैले एक्सपेन्डिचर यहाँ लेखिसकेको छु र उतापट्टि एफ पनि लेखिदिइसकेको छु हामीसँग। अब तपाईँले बुझ्न पर्ने हुन्छ यो पर्सेन्टाइल कोफिसियन्ट कुटोसिसको फर्मुला के हो त। अब तपाईँलाई एउटा कुरा देखाउँछु है। यसको फर्मुला चाहिँ हामीले के गर्छ भने यहाँ चाहिँ तपाईँको Q3 minus Q1 गर्छ, अपरमा 2 गर्छ, अनि P90 minus के गर्छ, P10 गर्छ है त। यसको फर्मुला यो हो। भनेपछि हामीले के के निकाल्न पर्ने रहेछ भने एउटा Q3 निकाल्न पर्ने रहेछ, एउटा Q1 निकाल्न पर्ने रहेछ, एउटा पर्सेन्टाइलको P90 P10 निकाल्न पर्छ। अथवा यो Q3 minus Q1 भनेको त अब थाहा छ नि, Q3 minus Q1 upon 2 भनेको के हो? यो भनेको त क्वार्टर डिभिएसन हो। अथवा हामीले माथि क्वार्टर डिभिएसनको बराबर P90 minus P10 पनि लेख्न सक्नुहुन्छ। यो Q3 minus Q1 upon 2 भनेको क्वार्टर डिभिएसन हो। यो पनि लेख्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ तपाईँ इच्छा। त हामीले बुझ्न पऱ्यो के के निकाल्न पऱ्यो यहाँ, Q1, Q3, P9 10 र P90 पनि निकाल्न पऱ्यो, बुझ्न पऱ्यो है त। यसको लागि चाहिँ हामीले के गर्न पर्छ भने यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला त यहाँ चाहिँ कोफिसियन्ट चाहिन्छ। क्वार्टर निकाल्दा पनि कोफिसियन्ट चाहिन्छ, सिएफ चाहिन्छ, अथवा हामीसँग पर्सेन्टेज निकाल्दा हामी के सिएफ चाहिन्छ। सबैभन्दा पहिला हामीले यहाँ सिएफ निकाल्दै जानु होला पालै पालै। फर्स्टमा लेख्नु होला 35। 35मा तपाईँले अब यहाँ चाहिँ प्लस 32 जोडिदिनु होला, यो 67 भयो। प्लस 45 गरिदिनु तपाईँले, यो 112 भयो। प्लस 58 जोडिदिनु तपाईँले यहाँ चाहिँ, यो 170 भयो। प्लस 43 जोडिदिनु होला, यो तपाईँको 213 भयो। प्लस 17 जोडिदिनु तपाईँ यहाँ चाहिँ, यो तपाईँको 230 भयो। प्लस 10 तपाईँले जोडिदिनु, यहाँ कति हुन्छ, यो 240 आयो। यसरी तपाईँको जोडिदिनु होला। यसको एन भनेको मसँग कति आयो, 240 आयो। सबैभन्दा पहिला हामीले के के चाहियो त यहाँ Q1 Q3, यो त हामीले अस्ति पनि सिकिसकेको छौँ होइन, यहाँ पर्सेन्टेज पनि हामीले सिकिसकेको छौँ। जस्ट हेर फर्मुला चाहिँ हामीले अगाडि सबै सिकेछ, मेन मेन कुराहरू चाहिँ त्यो सबै निकालेर कम्बाइन गर्नु पऱ्यो चाहिँ हामी यहाँ चाहिँ है केमा चाहिँ पर्सेन्टाइल कोफिसियन्ट र कुटोसिसमा। सबैभन्दा पहिला म Q1 निकाल्छु ल। Q1 निकाल्दा हामीले एन अपन 4 गरिन्छ, यो 240ले हामीले 4ले डिभाइड गरिन्छ, यो हामीसँग कति आउँछ, 60 आउँछ है त। अब हामीले यहाँ के लेखिन्छ भने सिएफ यसरी जस्ट ग्रेटर देन 60 is, 60भन्दा ठुलो कुन छ त, यहाँबाट हेऱ्यो भने 67 दिएको छ है त, इज 67 छ। तर यो क्लास मिलेको छ है। सो यसको क्लास भनेको, it's class भनेको कति हुन्छ भने यसको क्लास 20देखि 29 पर्छ, यस 20देखि 29 हुन्छ। तर यो क्लास त हामीले भयो, तर यो क्लास चाहिँ मिलेको छैन है त। नमिलेपछि हामीले के निकाल्न पर्छ भने यसको रियल क्लास झिक्न पर्छ है। बट it's real class भनेर तपाईँलाई मैले के सिकाएको थियो, अगाडि 0.5 घटाउने 19.5 हुन्छ, पछाडि 0.5 जोडिदिने 29 पोइन्ट कति हुन्छ, 5 हुन्छ है त। र त्यसपछि हामीसँग यहाँ फेरि एकचोटि क्यु यहाँ हामीले एल भनेर लेखिन्छ, एल भनेको यो 19.5 हुन्छ, सिएफ भनेको ठ्याक्कै योभन्दा माथिको 35 हुन्छ, एफ भनेको ठ्याक्कै यसको 32 हुन्छ, र एच भनेको चाहिँ यहाँ चाहिँ कतिको ग्याप छ, 10को ग्याप छ। यसरी फेरि बल्ल फेरि एकचोटि Q1 बराबर हामीले के गर्न सकिन्छ, L plus N by 4 minus CF upon F into H गर्न सकिन्छ। एल भनेको 19.5, एन बाई 4 भनेको हाम्रो यहाँ 60 दिएको छ, 60 लेखिदिनु होला। सिएफ भनेको 35 दिएको छ, एफ भनेको 32 दिएको छ, इन्टु यो 10 गर्नु। यो 19.5को 19.5 गर्नु होला।
अब यो तपाईँले चाहिँ यहाँ सल्भ गर्ने त कति कति हुन्छ ल। 60 माइनस 35 गर्नु, इन्टु 10 गर्नु, डिभाइड 32 गर्नुभयो भने 7.81 आयो। यो म तपाईँले यहाँ चाहिँ जोडिदिनु है त, हामीसँग कति आउँछ त यो तपाईँ हेर्न सक्नुहुन्छ। यो कति आउँछ 27.31 आयो। अब हामीले फर्स्टमा के निकाल्यो भने Q1 निकाल्यो। अब यो हामीले अस्तिदेखि पढ्दै आइरहेको छ है। तपाईँले सुरुको दिनमा हामीले अस्तिको दिनमा क्वार्टर डिभिजनमा पनि Q1 र Q3 निकाल्न सिकेको थियो। फेरि हिजो पनि हामीले बाउली गर्दा पनि त्यहाँ पनि सिक्यो, फेरि आज पनि हामीले यहाँ निकाल्न सिकेको छ। ल हेर, लगभग 3 दिन भइसक्यो Q1 Q3 निकाल्न सिकेको हामीसँग। तर अस्ति त छुट्टै छुट्टै घरि क्वार्टर डिभिजनमा पनि हामीले Q1 र Q3 चाहिने रहेछ, हिजो बाउलीमा पनि Q1 र Q3 चाहिने रहेछ, आज पनि हामीले यो पर्सेन्टाइल कोफिसियन्ट कुटेसनमा पनि हामीलाई Q1 र Q3 चाहिने रहेछ है त। फर्मुला मात्रै छुट्टै हो, तर यो चाहिँ निकाल्नै पर्ने रहेछ हामीले। अब त्यसपछि Q1 निकालेपछि अब Q3 को पालो है त। Q1 को भ्यालु चाहिँ यो आयो हामीसँग। अब हेर, अब Q3 भनेको Q1 भनेको सेम हो। यहाँ एनको अपन 4 छ भने यहाँ 3 एनको अपन 4 गर्नु पऱ्यो। 3 को 3 गर्नु, 240 गर्नु, 4ले डिभाइड गर्नु होला। यो कति आउँछ 180 आउँछ। यहाँ पनि तपाईँले सिएफ जस्ट है त ग्रेटर देन 180 is 180 भन्दा ठुलो हामीले यहाँ कति पर्छ त 170 सानो 213 पर्छ भनेपछि यहाँ चाहिँ कति हुन्छ इज 213 हुन्छ। सो यसको क्लास हेऱ्यो भने इज हामीसँग कति पर्छ 213 को सिधै यहाँ 50 देखि 59 पर्ने हुन्छ। इज यहाँ पर्छ 50 देखि 59 पर्छ। बट it's real class, यसको रियल क्लास झिक्न पर्यो। रियल क्लास is हामीले झिक्यो भने अगाडिको 4 5 0.5 घटाएर 49.5 आउँछ, पछाडि 59.5 आउँछ, जसमा हामीले एल भनेको 49.5 भयो, सिएफ भनेको ठ्याक्कै योभन्दा माथिको कति भयो 170 भयो, र एफ भनेको ठ्याक्कै 230 13को सिधै यहाँ 43 भइहाल्यो, र त्यसपछि एच भनेको चाहिँ यहाँ कति भयो 10 भयो हामीसँग है त। र त्यसपछि फेरि Q3 बराबर हामीसँग के गर्न सकिन्छ भने एल प्लस है त, तपाईँलाई फेरि एकचोटि यहाँ 3 एनको अपन 4 माइनस सिएफ अपनमा एफ इन्टु एच गर्नु होला। अब एल भनेको 49.5 हो, प्लस यो 180 माइनस 170 गर्नु होला, यो अपनमा 43 घटाउनु होला, इन्टु यहाँ 10 गरिदिनु है त। ल म डाइरेक्ट गर्छु, 49.5 हानौँ। ल अब यसको डाइरेक्ट यो माथि घटायो भने 10 आउँछ, 10 इन्टु 10 गर्दा 100 आउने भयो, 100ले तपाईँको 43ले डिभाइड गर्नु होला, यो 2.33 आउने भयो। ल 49.5 प्लस 2.33 जोड्नु होला, यो तपाईँको आउँछ 51.83 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने यो तपाईँले के अरे Q1 र Q3 निकाल्नु होला। त्यसपछि चाहिँ हामीले अब के निकाल्न पर्छ भने त्यसपछि अब हामीले के चाहिएको त तपाईँ थाहै छ। त्यसपछि अब हामीले यहाँ चाहिएको भनेको चाहिँ के रहेछ तपाईँ थाहा छ नि, हामीले Q1 र Q3 त निकाल्यो, अब के निकाल्न बाँकी छ P10 र P90 निकाल्न बाँकी छ है हामीसँग। यो निकाल्न जान्न पर्यो, तपाईँले थाहा पाउनु पर्यो। ल अब पालो छ हामीले के निकाल्नु, ल फर्स्टमा म निकाल्छु P10 निकाल्छु है। ल म P10, अब P10 हामी यो चाहिँ कहाँ पढेको थियो तपाईँ थाहा छ नि, P10 P निकाल्ने हामीले कहाँ पढेको थियो भने पर्सेन्टाइलमा सुरुको च्याप्टर छ नि मिन, मिडियन, मोड र पर्सेन्ट हो, त्यहाँ सिकेको थियो। त्यहाँ चाहिँ हामीले तपाईँ के सिकाएको थियो भने नराम्रो निकाल्नु भनेर सिकाएको थियो, तर यहाँ चाहिँ सिधै भनेको छ P10 निकाल्नु भनेर। त्यो हामी के गर्न सकिन्छ भने 10 एनको अपन 100 गरिन्छ। अब 10को 10 भइहाल्यो, एन भनेको चाहिँ हाम्रो यहाँ कति दिएको छ अरे 240 दिएको छ, 240 राखिदिनु होला, अपनमा यहाँ 100 भइहाल्यो है त। यो काट्नु र 0 0 0 0 काटिन्छ, कति आउँछ 24 आउँछ। अब यहाँ पनि तपाईँलाई फेरि एकचोटि CF just greater than 24 is 24 भन्दा ठुलो हामीले हेऱ्यो भने यहाँ कति छ त 35 छ, तपाईँ देख्नु भएको छ 35 छ, भनेपछि इज कति भयो यहाँ तपाईँको चाहिँ 35 भयो। सो यसको क्लास हेऱ्यो भने हाम्रो इज कति पर्छ 35को सिधा अगाडि 10देखि 19 पर्छ, 10देखि 19 पर्छ। तर यो क्लास मिलेको छैन, क्लास मिलाउनु पर्यो। बट it's यहाँ चाहिँ रियल क्लास भनेको 9.5, अगाडि 0.5 घटायो, पछाडि चाहिँ 0.5 जोड दियो। अब हामीले हेऱ्यो भने यहाँ चाहिँ तपाईँको 9.5 आएको छ है त। अब तपाईँको सिएफ हेऱ्यो है त, सिएफ भनेको ठ्याक्कै योभन्दा माथि हुनुपर्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ योभन्दा माथि तपाईँको सिएफ छैन है त, 35 भन्दा माथि त छैन, नभयो भने यसलाई 0 मान्नु फेरि, ए सर यहाँ त छैन सिएफ भनेर टोलाइ बस्ने छैन त छैन होइन त। फेरि हामीले के गर्न सकिन्छ एफ भनेको चाहिँ तपाईँको सिधै हो 35 भइहाल्यो यहाँ, र एच भनेको चाहिँ यहाँ कति छ अरे 10 छ। अब फेरि हामीले P10को फर्मुला युज गर्न पर्यो।
अब P10 बराबर हाम्रो के हुन्छ? एल प्लस 10 एनको अपनमा 100 हुन्छ, सिएफ हुन्छ, अपनमा एफ इन्टु एच हुने भयो। पनि एल भनेको 9.5, यो चाहिँ हामीसँग कति आएको छ? 24 आएको छ, माइनस 0 नै भइहाल्यो। एफ भनेको कति छ? 35 छ, इन्टु यो पनि 10 भयो। 9.5को 9.5, प्लसको प्लस गर्नु होला। यो 24, 24 माइनस 0 घटायो भने 24 नै हुन्छ। इन्टु 10 गऱ्यो भने 240 हुन्छ। 240मा तपाईँले 35ले डिभाइड गर्नु होला। यो तपाईँको 6.86 आउँछ। अब यो तपाईँको चाहिँ यहाँ जोडिदिनु होला, कति आउँछ भने यो तपाईँको आउने भयो यहाँ चाहिँ ल 16.36 आयो। यसरी हामीले P10 पनि निकाल्यो। अब P10 निकालेपछि अब अन्तिममा के निकाल्न बाँकी छ भने P90 निकाल्न बाँकी छ। अब P90 पनि सेम माथि यो P10 जस्तै हो। अब 10को सट्टा हामीले यहाँ के लेख्न पऱ्यो भने 90 एनको अपन 100 लेख्न पऱ्यो है। तपाईँको पालामा आएको यही क्वेसन है, तपाईँको सुन्नु होला यहाँ चाहिँ सबैजनाले। यो आरङ्की, निरु, यो अञ्जली, पबिना, सविता, तपाईँको पालामा इक्जाममा आएको यही क्वेसन हो। तपाईँ इक्जाममा जो तपाईँलाई वैशाखमा के अरे असोजमा दिनुभएको थियो नि फर्स्ट टाइममा, यो तपाईँको पालामा आएको क्वेसन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ फेरि 90 इन्टु एन भनेको 240 भयो। यहाँ पनि तपाईँको कति छ? 100 दिएको छ। 0 0 0 0 मैले काटिदियो है त। अब काटेपछि 9 इन्टु 24 गर्नु होला। यहाँ कति छ? 216 भयो। यहाँ पनि फेरि तपाईँले CF just greater than 216 is, 216भन्दा ठुलो हामीले यहाँ हेऱ्यो भने कति छ त? 216भन्दा ठुलो भनेको यहाँ 213मा पऱ्यो है त। 213मा पर्ने होइन, सरी, 240, 230मा पर्छ, सरी। 216भन्दा ठुलो कति हो? 230मा पर्ने भयो। इज कति छ यहाँ चाहिँ तपाईँको? 230 छ। सो अब यसको इट्स क्लास, यसको क्लास भनेको कहाँ पर्छ त? 230को क्लास भनेको 60देखि 69मा पर्ने भयो। 60देखि 69मा पर्छ हामीसँग। बट यसको क्लास चाहिँ मिलेको छैन, त्यही भएर क्लास मिलाउनु पऱ्यो। अनि बट it's real class, यसको रियल क्लास भनेको इज अगाडि 0.5 घटाइदिनु होला, पछाडि चाहिँ 0.5 तपाईँले जोडिदिनु होला, जसमा तपाईँको एल भनेको 59.5 आउँछ, सिएफ भनेको ठ्याक्कै योभन्दा माथिको कति आउँछ? 213 आउँछ। यो 213 भयो। एफ भनेको फेरि तपाईँको फेरि सरी, एफ भनेको तपाईँको सिधै यहाँ कति भयो? 17 पऱ्यो हामीसँग है, 17 भइहाल्यो। र एच भनेको चाहिँ यहाँ कति भयो? 10 भयो। फेरि पनि तपाईँले एकचोटि P90 निकाल्नु होला। फेरि एकचोटि एल प्लस 90 एनको अपन 100 माइनस सिएफ गर्नु होला, अपनमा एफ इन्टु एच गर्नु। यो चाहिँ तपाईँको 59.5 दिएको छ। यो तपाईँको कति आएको छ? 216 आएको छ। माइनस यो कति छ? 213 छ। यो चाहिँ 17 भयो, इन्टु 10 भयो। अब तपाईँ हेर्न सक्नुहुन्छ, 59.5 भयो, प्लसको प्लस गर्नु होला। 216मा 213 घटायो भने 3 आउँछ। 3 इन्टु 10 गर्दा 30 हुन्छ है त। 30लाई तपाईँले चाहिँ 17ले डिभाइड गर्नु होला। कति आउँछ भने यहाँ 1.76 आउँछ। यो तपाईँको 59.5मा तपाईँको 1.76 जोडिदिनु होला। यो तपाईँको कति आउँछ यहाँ चाहिँ? 61.26 आउँछ। यसरी मैले सबैको भ्यालु Q1को पनि, सरी, Q1को, Q3को, P10को, P90को निकालेपछि बल्ल हामीलाई प्रश्नमा सोधेको के हो? हामीलाई सोधेको बल्ल मेन सोधेको चाहिँ अब बल्ल है, मेन सोधेको चाहिँ हामीलाई पर्सेन्टाइल के सोधेको यहाँ चाहिँ कोफिसियन्ट अफ कुर्टोसिस भनेर सोधेको छ है। यसलाई यसो भन्छ, बल्ल सोधेको यो। यसको लागि चाहिँ हामीले सबै माथि निकाल्न परेको है। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ केले जनाउने गर्छ फर्मुला के यसको Q3 minus Q1 अपनमा 2, त्यसपछि P90 minus P10 हो त। यसको सबैको लागि, यस सबैको लागि मेन हामीले के के निकाल्नु पर्ने छ यहाँ चाहिँ? सबै निकाल्नु पऱ्यो। Q1 पनि निकाल्नु पऱ्यो, Q3 पनि निकाल्नु पऱ्यो, P10 पनि निकाल्नु पऱ्यो, P90 पनि निकाल्नु पऱ्यो। सबै निकालेपछि बल्ल अब हामीले यहाँ राख्न सकिन्छ। Q3 भनेको हामीले फेरि तपाईँको यो होइन नि, फेरि लास्टमा झिकेको यो एल प्लस गरेपछि कति आएको छ? 51.83 आएको छ। हामीले यहाँ कति लेखिन्छ भने 51.83। Q1 भनेको चाहिँ हामीले कति निकालेको? 27.31 निकालेको। फर्स्ट स्टेप होइन, सेकेन्ड स्टेपको राख्नुपर्छ। 27.31 राख्नु होला, 27.31 राख्नु होला। त्यसै गरी टूको टू, P90 भनेको भर्खर झिकेको मैले यहाँ कति छ? 61.26 छ। P10 भनेको तपाईँको यहाँ कति दिएको छ भने P10 भनेको हामीले कति निकालेको थियो यहाँ चाहिँ? 16.36 दिएको छ है त। 16.
36 दिएको छ हेर्नुहोस् है त। अब माथिको कति हुन्छ घटायो भने, पहिला माथिको घटाउँ है त। ल, 51.83 माइनस 27.31, यो तपाईँको घटाउनु भयो भने माथि चाहिँ तपाईँको आयो 24.52 आयो है त। तर चाहिँ के गर्न सक्नुहुन्छ भने फर्स्टमा यो घटाउनु, फेरि इन्टु 2 गरिदिनु है त। फर्स्टमा माइनस गर्नु, 61.26 माइनस 16.36 घटाउनु होला। 61.26 माइनस 16.36 तपाईँले घटाउनु, घटायो भने यति आउनेछ तपाईँको है, तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसपछि फेरि इन्टु 2 गर्नु, इन्टु 2 गरिदिनु, तपाईँको यो कति आउँछ भने 89 पोइन्ट कति आउँछ, 8 आउँछ। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, अब डिभाइड गरिदिनु। अब डिभाइड आयो भने कति यसको एन्सर हुन्छ त है त? 24.52लाई 89.8ले डिभाइड गरिदिनु, तपाईँको ठ्याक्कै यसको एन्सर कति आउँछ भने यहाँ चाहिँ 0.273 आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ, एन्सर पनि ठ्याक्कै यहाँ कति आएको छ भने 0.273 आएको छ है। ठ्याक्कै एन्सर मिलिराखेको छ। अब तपाईँले के बुझ्न पर्ने हुन्छ भने एउटा हुन्छ हाम्रो ल्याप्टोकेटिक, मेसोकेटिक भन्ने हुन्छ हाम्रो नि त। त्यो चाहिँ तपाईँको मुभमेन्टमा चाहिँ तपाईँले के गर्नुपर्छ भने मुभमेन्टमा चाहिँ तपाईँले के अरे थ्रीसम्मको मुभमेन्टको कुर्टोसिसमा चाहिँ तपाईँको थ्रीसँग कम्पेयर गर्न पर्ने हुन्छ है त। यसको चाहिँ थ्रीसँग होइन, फेरि यसको चाहिँ 0.263सँग कम्पेयर गर्नुपर्छ। यसको चाहिँ तपाईँले कतिसँग कम्पेयर गर्नुपर्छ भने 0.263सँग कम्पेयर गर्नुपर्छ। हेर, अब मैले यो निकालेको भ्यालु के यदि ठ्याक्कै हामीले जो निकालेको के को भ्यालु छ नि, ठ्याक्कै 0263सँग ठ्याक्कै बराबर आएको छ भने चाहिँ त्यसलाई हामीले मेसोकोटिक भन्ने गर्छ। यदि मैले निकालेको के को भ्यालु चाहिँ 0263भन्दा धेरै छ भने त्यसलाई हामीले ल्याप्टोकेटिक भन्ने गर्छ है त। हामीसँग बुझ्नुभयो मैले भनेको? यदि के को भ्यालु के ठ्याक्कै बराबर यो इक्वल टु छ भने यसलाई के भन्छ अरे हामीले मेसोकोटिक भन्छ है। दिमाग राख्ने कुरा चाहिँ फेरि। अब त्यसै के को भ्यालु चाहिँ यदि 0263भन्दा हामीले धेरै निकालेको छ भने, 0263भन्दा धेरै निकालेको छ भने यसलाई चाहिँ हामीले के भन्छ भने ल्याप्टोकोटिक भन्ने गर्छ। अर्को चाहिँ के को भ्यालु फेरि 0.26भन्दा थोरै आएको छ भने त्यसलाई चाहिँ के भन्छ भने प्लेटोकोटिक भन्ने गर्छ। यो हाम्रो उसमा पनि छ, यो चाहिँ मुभमेन्ट पनि छ। यो म्यु 1, म्यु 2, म्यु 3मा पनि मेसोकोटिक, ल्याप्टोकोटिक, प्लेटोकोटिक हुन्छ, तर त्यो चाहिँ बी टूको भ्यालु चाहिँ थ्रीसँग कम्पेयर गर्नुपर्छ। त्यो चाहिँ त्यो पछि कुरा गरौँला, अहिले चाहिँ हामीले यो पढ्दैछ। अब हामीले यस्तो हेर्न सकिन्छ, के को भ्यालु मेरो 0.263भन्दा ठुलो आयो कि सानो आयो त? यो ठुलो आयो होइन त। त्यो भएर चाहिँ हामीले के लेख्न सकिन्छ यहाँ चाहिँ के को value is greater than 0.263, so यो के हो हामी त्यसो भए it is leptokurtic भयो है त। त्यही भएर यहाँ एन्सर पनि कति दिएको छ यहाँ तपाईँलाई ल्याप्टोकोटिक भनेर दिइरहेको तपाईँ हेर्न सक्नुहुन्छ, 0.263 है त। हेर, यो ल्याप्टोकोटिक, मेसोकोटिक, प्लेटोकोटिक यहाँ मात्रै होइन है, त्यसमा नि अर्को कुर्टोसिस छ। यो चाहिँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस भयो। अर्को चाहिँ मुभमेन्टको कुर्टोसिस छ। मुभमेन्टको कुर्टोसिस भनेको हामीले बेटा टू गर्छ नि, बेटा टू गर्दा हामीले के गर्छ, म्यु फोरको अपन म्यु टूको स्क्वायर गर्छ। यो चाहिँ मुभमेन्टको कुर्टोसिस हो, यो चाहिँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस है। दुइटा चाहिँ दिमाग राख्नु हामीसँग। फेरि यो चाहिँ बुझ्नु, त्यो मुभमेन्टको चाहिँ मुभमेन्टै भनेको हुन्छ, यसलाई चाहिँ मुभमेन्ट भन्दैन, ख्याल राख्नु होला। त्यही भएर चाहिँ हामीसँग अहिले यो बेटा टूको चाहिँ थ्रीसँग कम्पेयर गर्नुपर्छ भने यो पर्सेन्टेज कोएफिसिएन्ट कुर्टोसिसको चाहिँ 0.263सँग कम्पेयर गर्नुपर्छ। जहिले पनि बुझिराख्नु होला, मेसोकोटिक के, ल्याप्टोकोटिक के, प्लेटोकोटिक भनेर दिमाग राख्नु होला। यसरी हामीसँग यो मैले गरिदियो र अब हामीले यहाँ हेर्न सकिन्छ यस्तो खाले क्वेसन तपाईँ यो 2000 यो चाहिँ तपाईँको पालामा इक्जाममा आएको क्वेसन हो। यो ठ्याक्क त्यसपछिको अर्को वर्ष पनि तपाईँको यहाँ 2081 त्यही क्वेसन आएको छ। तर यहाँ चाहिँ के भनेको छ भने टेस्ट the normality भन्छ, नर्मेलिटी है। टेस्ट the normality भने पनि अघि तपाईँलाई सुरुमा भनिसकेको छु, टेस्ट the normality भने पनि अथवा पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस भने पनि के हो, सेम हो। यो चाहिँ तपाईँले आफै निकाल्नु होला है त। दिमाग यो इक्जाममा धेरै आएको छैन, तपाईँलाई मैले भनेको छु जम्मा दुईचोटि मात्रै आएको छ, तपाईँहरूको पालोमा आएको थियो र तपाईँ पछिको पालोमा आएको छ। योभन्दा अरू यहाँ कुनै पनि क्वेसनमा आएको छैन। सबैभन्दा बढी आउने भनेको तपाईँ यहाँबाट र कार्ल पर्सन हो र अर्को चाहिँ के हो भने मुभमेन्टको है त। मुभमेन्टको त म बिस्तारै बिस्तारै जान्छु, अब भोलिदेखि सिकाउला मुभमेन्टको चाहिँ है। अब यो त भयो तपाईँलाई लङ क्वेसन कुराकानी। हामीले तपाईँलाई लङ क्वेसन 10 मार्क्समा आउने क्वेसन, अब 10 मार्क्स मात्रै इक्जाममा सोधिन्छ, यसको नसोध्नु होला। जस्तै तपाईँलाई मैले हिजो कार्ल पर्सनको र बाउलीको लङ क्वेसन सिकाएपछि तपाईँलाई मैले 2 मार्क्सको पनि आउँछ भनेर देखाएको थियो। आज पनि तपाईँ यहाँ यसको पनि त्यस्तै हुन्छ। यसको पनि यो तपाईँको 10 मार्क्सको क्वेसन आएपछि यसको सर्ट क्वेसन पनि हुने गर्छ। जस्तो कि तपाईँ खासै धेरै त आएको छैन, एउटा क्वेसन चाहिँ मैले देखेको थिएँ है त। कहाँ छ भने तपाईँले देख्नु भएको छ, 2072 सालमा आएको सोधेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, लोवर क्वार्टर भनेर Q1 दिएको छ 41.5, अप्पर क्वार्टर भनेर 58.25 दिएको छ। अनि त्यसपछि हामीसँग यहाँ के दिएको छ भने तपाईँलाई पर्सेन्टाइल भनेर दिएको छ, P10 भनेर दिएको छ। अर्को तपाईँको यहाँ के दिएको छ, 90 दिएको छ, P90 दिएको छ। यहाँ पनि हामीले टेस्ट फर the normality भन्छ। टेस्ट फर the normality भनेको त्यही तपाईँलाई के निकाल्न पठाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई 2072 सालमा सर्ट क्वेसनमा सोधेको छ। सबैभन्दा पहिला तपाईँ यहाँ के के दिएको छ, Q1 बराबर 41 पोइन्ट है 5 दिएको छ, Q3 बराबर 58.25 दिएको छ, P10 बराबर 31.428 दिएको छ, P90 बराबर तपाईँको फेरि यहाँ 70 दिइरहेको छ। भने यसको के को फर्ममा निकाल्न पठाएको छ यहाँ तपाईँलाई फेरि एकचोटि Q3 minus Q1, फेरि 2 लेख्नु होला, P90 minus P10 गर्नु होला होइन त। देख्नु भएको छ कति सजिलो आएको थियो तपाईँ यहाँ पनि 58.25 माइनस 48.5। यो त्यति धेरै चाहिँ सोधेको छैन इक्जाममा, म पहिला भनेको छु त। त्यसपछि हामीसँग यहाँ के छ भने टूको टू गर्नु होला, यो 70 भइहाल्यो, माइनस 31.428 गर्नु है त। कति आउँछ? फर्स्टमा माथिको तपाईँले घटाइदिनु होला, 58.25मा तपाईँको 48 पोइन्ट तपाईँले 5 तपाईँ यहाँ घटाइदिनु। घटायो भने माथिको कति आउँछ? 9.75 आउने भयो। तल 70 माइनस 31.428 घटाइदिनु होला, इन्टु 2 गर्नु होला, यो तपाईँको 77.144 आयो। फेरि 9.95लाई, सरी, 9.75लाई अब तपाईँले डिभाइड गर्नु, 77.144ले डिभाइड गरिदिनु, यहाँ ठ्याक्कै 0.126 आएको छ। यहाँ चाहिँ यसको एन्सर देखाएको छैन, तर आन्सर चाहिँ आउने यही हो। अरू यस्तो खाले क्वेसन यहाँ कतै पनि सोधेको छैन, सर्ट क्वेसनमा कतै पनि सोधेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, यो एउटा यो सोधेको थियो, यो तपाईँलाई मैले गरिदिइसकेको छु। अरू यहाँ के पनि छैन, म कतै भेटेन है त। मेन तपाईँलाई मैले भनेको छु, मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो च्याप्टरबाट तपाईँलाई चाहिँ कार्ल पर्सनको है त, बढी इम्पोर्टेन्ट चाहिँ कार्ल पर्सनको छ। त्यसरी कार्ल पर्सनको है त आएन भने तपाईँको बाउलीको कहिलेको चाहिँ बाउलीको आउन सक्छ, अनि बाउलीको त्यति खासै आएको छैन। र त्यो पनि आएन भने चाहिँ बल्ल यो हो, आज आउनु थालेको चाहिँ 2 वर्ष भयो लगातार यो आउनु थालेको छ। यो पनि आएन भने अर्को चाहिँ के छ भने तपाईँको के अरे 5 नम्बर समरी भन्छ। 5 नम्बर समरी धेरै 3-4 वर्ष, 5-4-5 वर्ष भयो आएको छैन, त्यो आउन सक्छ, आउन सक्छ। अनि यो च्याप्टरमा चाहिँ टपिक इम्पोर्टेन्ट भनेको तिनवटा टपिक छ, एउटा कार्ल पर्सनको बढी इम्पोर्टेन्ट, अर्को चाहिँ यो 5 नम्बर समरी भइहाल्यो, अर्को चाहिँ के भन्छ मुभमेन्टको, मुभमेन्टमा चाहिँ बेटा 1 बेटा 2 छ, त्यो म पछि कुरा गर्छु है त, बुझिराख्नु होला। र यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसनलाई हामीले यहाँ चाहिँ सल्भ गर्न सकिन्छ। अब म भोलि पनि तपाईँलाई सिकाउँछु है त, भोलि होइन तपाईँ एउटा म भर्खर एउटा सिकाइहाल्छु, टाइम छ एकछिन सिकाइहाल्छु। म तपाईँलाई अब के गरिदिन्छु भने तपाईँलाई एउटा चाहिँ म तपाईँलाई चाहिँ एउटा 5 नम्बर समरी सिकाइदिन्छु है। तपाईँलाई 5 नम्बर समरी, 5 नम्बर समरी तपाईँलाई कसरी हुन्छ भने एउटा छिटो गरिहाल्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11। ल तपाईँ यहाँ देख्नु भएको छ 2075मा, 2075मा चाहिँ हामीलाई यहाँ के दिइरहेको ध्यानले क्वेसन भयो है त। The data below represent the amount of grams of carbohydrate गरे इन the serving of के छ यहाँ चाहिँ तपाईँको ब्रेकफास्ट सिरियल गरे। यहाँ 11 15 23 29 सबै नम्बरहरू दिइरहेको छ। र सबैभन्दा पहिला हामीले यहाँ क्वेसनमा के छ भने construct a box and whisker plot box गरे र बक्स निकाल्नु परेको छ, विस्कर प्लट बक्स निकाल्नु परेको छ हामीसँग। यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ है? अब यो छुट्टै टपिक है, तिमीहरू राख्नु तपाईँले। हामीले हिजो पढेको चाहिँ च्याप्टर एउटै भए पनि के छ डिफ्रेन्ट डिफ्रेन्ट टपिक भएको छ। हिजोको च्याप्टर आजको च्याप्टर एउटै हो। हिजो चाहिँ हामीले के सिकेको थियो, कार्ल पर्सन र बाउली सिकेको थियो भने भर्खर के सिक्यो भने हिजो चाहिँ कार्ल पर्सन र बाउलीको स्क्रुसिस भनेर सिकेको थियो। मैले भर्खर गरेको चाहिँ के भयो फेरि कार्ल के कुर्टोसिस भयो। अब चाहिँ के सिक्न लागेको छु भने अब हामीले यहाँ चाहिँ विस्कर प्लट बक्स है त, यसको विस्कर प्लट बक्स भनेको छ। यो विस्कर प्लट बक्सलाई हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला तपाईँले के जो यो नम्बर दिएको छ नि यो नम्बर है, यहाँ विस्कर प्लट बक्स भने आयो भने यो यहाँ दिएको नम्बरलाई तपाईँले सबैभन्दा पहिला हामीले के गर्न सकिन्छ भने एसेन्डिङ अर्डरमा मिलाएर लेख्न पर्ने हुन्छ, सानोदेखि ठुलो अर्डरमा। Ascending the given data, sorry given data in sorry ए दिमागले पनि गरेको त, arrange the data in ascending order भनेर लेखौँ है त। ल एसेन्डिङ अर्डरमा मिलाइराखौँ, सानोदेखि ठुल्ठुलो क्रममा मिलाइराखौँ। यहाँ सबैभन्दा सानो हामीले हेऱ्यो भने यहाँ कति छ, 11 दिएको छ। फर्स्टमा मैले यहाँ 11 लेख्यो, त्यसपछि यहाँ हामीले अरू पनि खोज्दै गयो भने यहाँ कति दिएको छ? 15 दिएको छ, एउटा 15, दुईवटा 15 दिएको छ। मैले यहाँ 15, अर्को पनि 15 लेखिहाल्यो। त्यसपछि यहाँ 16 छैन, सिधा 17 दिएको छ, मैले यहाँ 17 लेखिहाल्यो। त्यसपछि 18 छैन, 19 छैन, 20 छ हामीसँग डाइरेक्टली। त्यसो 21 पनि छ, 20 दिएको छ। त्यसपछि 21 दिएको छ, 21 अरू छैन। त्यसपछि 22 दिएको छ, त्यसपछि मैले यहाँ 22 लेखिहाल्यो। त्यसपछि 22को अरू पनि छैन, त्यति हो। 23 दिएको छ, त्यसपछि मैले यहाँ 23 गरिहाल्यो। त्यसपछि 24 छैन, 25 छैन, 26 छैन, 27 छैन, 28 छैन, 29 दुईवटा दिएको छ। 29 29 भनेर यहाँ दुईवटा दिइरहेको छ, सरी 25 दिएको छ, सरी एउटा 23 पछि 25 दिइरहेको छ एउटा, सरी, र 25 दिइरहेको छ। अर्को चाहिँ तपाईँको 29 29 दिएको छ। गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि मसँग यहाँ 11 कति भयो? यहाँ चाहिँ 11 भयो, एन भनेको 11 भइहाल्यो कि अनि यसपछि हामीले के गर्न सकिन्छ भने यसपछि तपाईँ यहाँ लेखिदिनु होला एउटा चाहिँ स्मलेस्ट भ्यालु है त। स्मलेस्ट भ्यालु भनेको तपाईँको एक्स लेखेर तपाईँले है यसलाई चाहिँ एक्स एस गरिदिनु होला। यो चाहिँ तपाईँको कति छ भने यो अगाडिकोलाई स्मलेस्ट भन्छ। अर्को चाहिँ तपाईँ यहाँ के हुन्छ भने फेरि लार्जेस्ट भ्यालु हुन्छ। लार्जेस्ट भ्यालु भनेको एक्सएल लेखिन्छ, एलबाट लार्जेस्ट हुन्छ नि त। यो चाहिँ लास्टमा आएको 29 आउँछ। यसरी बुझ्नु होला। अब हामीले के बुझ्नु यो स्मलेस्ट र लार्जेस्ट लेखेपछि अब हामीलाई के के चाहिन्छ भने यसमा चाहिँ Q1 चाहिन्छ एउटा। Q1 भनेको हाम्रो एन प्लस वान अपनमा फोर गर्नु होला है त। क्लास छ भने दिमाग राख्नु, यदि क्लास छ भने चाहिँ हामीले Q1 निकाल्दा एन अपन फोर मात्रै गरिन्छ। यो क्लास भएको केसमा चाहिँ यो इन्डिभिजुअल सिरिजमा र डिस्क्रिट सिरिजमा चाहिँ हामीले एन प्लस वान गरिन्छ। अब एन भनेको यहाँ 11 छ कर, 11 छ कर, 11मा तपाईँले प्लस वान जोड्नु र फोरले डिभाइड गर्दा यहाँ 12 आउँछ। 12 चारले भाग गर्दा तपाईँको 3 आउँछ। There four यसको Q1 भनेको गर्ने 1 2 3, यहाँ कति पऱ्यो हामीसँग? यहाँ चाहिँ 3 पऱ्यो। सिधा यहाँ कति भयो? 3 15 पऱ्यो है। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँले। र यदि यो पोइन्टमा आएको छ भने फेरि छुट्टै तरिका गरिन्छ, त्यो म तपाईँलाई भोलि सिकाउँला है त। र यो थ्री ठ्याक्कै थ्री आएको छ, भोलि ठ्याक्कै 3.5 4.5 आएको छ भने हल्का सा छुट्टै हुन्छ, त्यो तरिका म पछि सिकाउँछु। अब यसपछि हामीले निकाल्नु होला तपाईँले मिडियन निकाल्नु फेरि है त। मिडियन भनेको फेरि तपाईँको के हुन्छ भने फेरि यो एन प्लस वान अपनमा टू हुन्छ। यो पनि 11 प्लस वान अपन टू गर्नु होला। यो तपाईँको कति आउँछ भने यहाँ 12 आउँछ। 12मा फेरि टूले डिभाइड गरेर कति आउँछ? सिक्स आउँछ। There four यसको पनि हाम्रो यहाँ के हुन्छ भने मिडियन निकाल्न पऱ्यो भने सिक्स गर्नु होला। 1 2 3 4 5 6 गर्नु। सिक्स भनेको यहाँ कति आएको तपाईँ यहाँ पनि 21 आएको छ, यस्तो 21 है त। त्यसपछि हामीसँग फेरि कति छ यहाँ? फेरि तपाईँको Q3को पाला हुन्छ। Q3 भनेको तपाईँको फेरि थ्री लेखिन्छ हामीले है त। थ्री लेखेपछि हामीले के गरिन्छ यहाँ चाहिँ एन प्लस वान गरिन्छ, अपनमा फोर गरिन्छ है त। दिपिका चौधरी है। त्यसपछि हामीसँग यहाँ के गरिन्छ भने त्यसपछि हामीले यहाँ लेखिन्छ फेरि तपाईँको यहाँ फेरि थ्री लेखिन्छ, 11 प्लस वान अपन तपाईँ यहाँ फोर गर्नु होला। यो तपाईँको कति आउँछ भने यो चाहिँ तपाईँको फेरि 12मा चारले भएको 3 3 9 आउने भयो। अब तपाईँ फेरि there four यसको Q3 भनेको फेरि तपाईँ गर्न पऱ्यो। 1 2 3 4 5 6 7 आयो। कति आयो तपाईँ यहाँ चाहिँ 22 आएको छ। यसरी मैले 22 लेखिदियो। यो तिनटैको मैले निकालेपछि अब हामीले यहाँ सबैभन्दा पहिला तपाईँ यहाँ के बुझ्नु होला भने हामीले निकाल्न पर्छ फर्स्टमा चाहिँ 5 नम्बर समरी। 5 नम्बर समरी भनेर लेखिन्छ है त। 5 नम्बर समरी भनेको के हो भने 5 नम्बर समरी भनेको तपाईँको के एउटा स्मलेस्ट भ्यालु, एउटा Q1, एउटा मिडियन, एउटा Q3, एउटा तपाईँको चाहिँ लार्जेस्ट भ्यालु। अब स्मलेस्ट भ्यालु मैले माथि लेखिसकेको छु 11, लार्जेस्ट लेखेको छु 29 लेखेको छु है त। यो चाहिँ तपाईँको 11 आयो, यो तपाईँको चाहिँ 29 आयो। त्यसपछि Q1 कुन हो भने Q1 भनेको यो थ्री होइन, फेरि यो Q1 भनेको 15 हो, यहाँ 15 आयो। मिडियन भनेको चाहिँ सिक्स होइन, फेरि 21 हो, 21 आयो। Q3 भनेको 22 आएको छ, ल मैले 22 लेखेँ यसरी। यसरी हामीसँग लेखेपछि होइन त, होइन र नाइन भनेपछि 1 2 3 4 5 6 7 8 9 8 25 रहेछ, सरी यो चाहिँ 25 रहेछ, सरी नाइन भनेको है 25 रहेछ, यहाँ चाहिँ 25मा मैले 20 लेखेको छ, 25 लेखेको है। ल 25 लेखेको, यो चाहिँ हामीसँग Q3 चाहिँ 25 रहेछ। ल यति गरेपछि त यो चाहिँ के हुन्छ 5 नम्बर समरी भन्छ। र 5 नम्बर समरी फर्स्टमा निकाल्नु पर्छ। विस्कर प्लट बक्स निकाल्नुभन्दा अगाडि 5 नम्बर समरी निकाल्नुपर्छ। यो स्मलेस्ट र लार्जेस्ट भ्यालु चाहिँ तपाईँलाई एसेन्डिङ अर्डरमा मिलाएपछि आइहाल्छ। त्यसपछि हामीले Q1, Q2 र Q3 निकाल्यो भने तपाईँको यसको बिचको नै आउँछ। यसपछि बल्ल अब हामीले भने हामीले यहाँ चाहिँ त्यसले